19 सम्म हामी यहाँ हेर्नेछौँ। पढ्नुहोस् त।
मेरो प्रार्थनामा तिमीहरूलाई सम्झना गर्दै,
मेरो प्रार्थनामा तिमीहरूलाई सम्झना गर्दै,
तिमीहरूका निम्ति धन्यवाद
तिमीहरूका निम्ति धन्यवाद म दिन थाक्दिनँ।
दिन म थाक्दिनँ।
होइन, के भन्छ? थाक्दिनँ, थामिन्न भनेको छ। म तिमीहरूको निम्ति प्रार्थना गर्न थामिन्न प्रिय। अझै मन्त्र हामी पढ्दैछौँ।
म प्रार्थना गरिरहन्छु
म प्रार्थना गरिरहन्छु
कि हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर,
हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर,
महिमाका पिताले तिमीहरूलाई उहाँको विषयको ज्ञान र बुद्धि र प्रकाशको आत्मा दिउन्।
आमेन। यहाँ हेर्नुहोस्, ज्ञान र विशेष गरी यहाँनिर हेर्नुहोस्, धन्यवाद दिन म थामिन्न, म प्रार्थना गरिरहन्छु कि हाम्रा प्रभु येशू ख्रीष्ट परमेश्वर महिमाका पिताले तिमीलाई उहाँको विषयको ज्ञान, बुद्धि र प्रकाशको आत्मा दिउन्। तीनवटा कुरा जोडिएको छ प्रिय, ज्ञान, बुद्धि र प्रकाशको आत्मा दिउन्। हालेलुया। परमेश्वरलाई चिन्नको निम्ति यति सजिलो छैन रहेछ प्रिय। यो कुरोहरूको आवश्यक हुने रहेछ। यहाँनिर विशेष गरी पावलले यस्तो पुरानो विश्वासीहरूलाई यो भन्न किन आवश्यक ठान्यो होला? हामीले परमेश्वरलाई बिहान एकखेप प्रार्थना गर्छौँ, भात खाने बेलामा, सुत्ने बेलामा एकखेप गर्छौँ, अनि फेरि बिहान उठेर एकपल्ट गर्छौँ, 12 बजी भात खाने बेलामा एकखेप गर्छौँ, बेलुका एकखेप गर्छौँ, मात्र काफी छैन प्रिय। दिन प्रतिदिन है, समयमा सूर्य उदयदेखि सूर्य अस्ताइसम्म नै हामीले परमेश्वरलाई को नाउँको उच्चारण गर्नुपर्छ। परमेश्वरलाई चिन्नको निम्ति, परमेश्वरलाई चिन्नको निम्ति हामीले एक दिन गरेकोले काफी छैन। अनि यो एक दिन गरेर प्रक्रिया सकिने कुरो पनि होइन प्रिय। एक दिनमा हामीले येशूलाई चिनेर येशूको बारेमा बताएर सक्ने कुरो पनि होइन। यसलाई हामीले दिन प्रतिदिन हामीले निरन्तर रूपमा हामीले यसलाई लिनुपर्छ, सिक्नुपर्छ, अध्ययन गर्नुपर्छ प्रिय। अनि यहाँनिर अझै हामी मुनि 18 मा हेर्नेछौँ। म यो पनि प्रार्थना गर्दछु कि तिमीहरूको हृदयका आँखा उज्यालो होस्। हालेलुया। तिमीहरूको हृदयको आँखा पनि उज्यालो होस्। पावलले प्रार्थना गर्दछ प्रिय, तिमीहरूको हृदयको आँखाहरू पनि उज्यालो होस्। एफिसीको मण्डलीहरू धेरै पुराना विश्वासीहरू, धेरै ख्रीष्टमा अगाडि सरेका विश्वासीहरू, उनीहरूको मण्डलीमा एकता, युनिटी उनीहरूको बिचमा उनीहरूसँग थियो। अनि पावलले यही मण्डलीलाई भन्दछ, तिमीहरूमा हात हतियारहरू तिमीहरूले धारण गर्नुपर्छ भन्ने कुरोहरू यहीँनिर दिँदछ। तर यहीँनिर भन्दछ तिमीहरूको हृदयको आँखाहरू खोलुन्। अनि यहाँनिर अझै हामी हेरौँ, र कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ र सन्तहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो सो तिमीहरूले जान्न सक। हालेलुया। परमेश्वरले हामीलाई कुन उद्देश्यले बोलाउनु भएको छ, कुन आशाले बोलाउनु भएको छ, अनि कुन लक्ष्य हाम्रो जीवनमा राख्नु भएको छ, त्यो कुराको हामीले निश्चित रूपमा लिनुपर्छ, सिक्नुपर्छ। अनि त्यो के हो हामीले पत्तो पनि लाउनुपर्छ। परमेश्वरले तपाईँलाई मलाई किन बोलाउनु भएको, के को कारण बोलाउनु भएको, तपाईँ मेरो जीवनबाट उहाँ के चाहनुहुन्छ, त्यसलाई हामीले जान्न आवश्यक छ। कुनै व्यक्तिले यो गिटार किनेर त्यत्तिकै कुनामा थन्काएर राख्दैन। त्यसलाई किनेपछि त्यसको सदुपयोग गर्छ, त्यसलाई बजाउँछ, त्यसलाई धुनमा ल्याउँछ, अनि त्यसलाई मिठा सङ्गीत दिन्छ। हालेलुया। यसरी नै परमेश्वरले तपाईँलाई मलाई एउटा गिटार जस्तै इन्स्ट्रुमेन्टको तरह, यो इन्स्ट्रुमेन्ट जस्तो प्रयोग गर्न चाहनुहुन्छ। परमेश्वरले तपाईँलाई मलाई बोलाउनुको उद्देश्य एउटा चलाउनु, तपाईँ मेरो जीवनबाट केही न केही उहाँको महान काम गर्नको निम्ति परमेश्वरले तपाईँलाई मेरो जीवनलाई प्रयोग गर्नुहुन्छ। हालेलुया। के आज तपाईँले आफ्नो जीवन येशूको निम्ति प्रयोग गर्नको निम्ति के आज तपाईँहरू तयार हुनुहुन्छ? अनि हामीले विचार गर्नु प्रिय, के मेरो जीवनलाई येशूको निम्ति दिनु सक्छु म? येशूले मेरो जीवनबाट प्रशस्त उहाँको महिमा गरोस् भनेर तपाईँ चाहनुहुन्छ? आफैले आफूलाई विचार गर्नुहोस्। यो घडी परमेश्वर तपाईँ र मेरो निम्ति र तपाईँ र मलाई यो भवनमा बोलाउनु भयो। परमेश्वरले तपाईँ र मेरो हृदयको आँखाहरू खोलिदिनुहोस्। अनि हामी पनि यो प्रार्थना गरौँ, प्रभु मेरो हृदयको आँखाहरू खोलिदिनुहोस्, मलाई उज्यालो ज्ञानको बुद्धिको प्रकाशहरू दिनुहोस् भनेर हामी प्रार्थना गरौँ। के आज त्यो प्रकाश तपाईँ र मसँग छ? पावलले जुन प्रकाश एफिसीको मण्डलीको निम्ति प्रार्थना गरेर मागेको थियो, त्यो प्रकाश, त्यो ज्ञान, त्यो बुद्धिहरू तपाईँ र मसँग छ? यदि छैन भने प्रिय, हामी आजदेखि निर्णय गरौँ, साँच्चै नै प्रभु तपाईँलाई पनि म व्यक्तिगत रूपमा चिन्न सकौँ। Knowing your God. परमेश्वरलाई, आफ्नै परमेश्वरलाई चिन्ने आवश्यक तपाईँ र मैले गर्नुपर्दछ। हालेलुया। यहाँनिर अनि अझै 18-19 मा हेऱ्यौँ भनेदेखि यहाँनिर यसरी लेखेको छ, अनि हामी विश्वास गर्नेहरूका निम्ति उहाँको शक्तिको असीम महानता के हो सो तिमीहरू जान्न सक। त्यो शक्ति उहाँको महान सामर्थ्यको काम नै हो। हालेलुया। हामी धेरैजना, अघि मैले भने यो गेहजी भन्ने एउटा जुन एलिसाको नोकर, उसले परमेश्वरको कामलाई महान रूपमा देखिरहेको थियो, तर उसले साँचो रूपमा परमेश्वरलाई चिनेको थिएन। हुनसक्छ हामी पनि कयौँ वर्ष भयो विश्वास गरेको, तर साँचो रूपमा परमेश्वरलाई अझै पनि चिनेका छैनौँ। देखावटी रूपमा मात्रै, देखावटी रूपमा मात्रै हामी परमेश्वरको उपस्थितिमा छौँ, तर साँचो आत्मिक हृदयमा उहाँको गुणहरूलाई लिएर हामी अगाडि बढेका छौँ कि छैनौँ? हामी आफैले आफूलाई जाँच्नुपर्छ प्रिय, अनि आफैले आफूलाई सक्षम राख्नुपर्छ। र अन्तमा प्रिय, हुन्छ, अब अन्तमा म तपाईँहरूसँग अझै एउटा पदलाई पढाउनेछु। अन्तमा फिलिपीको पत्री 1 अध्यायको 6 पदलाई खोल्नुहोस्। असल काम सुरु गर्नु भन्ने कुरोहरू छ यहाँनिर। अब चाहिँ तपाईँ र मैले अबको जीवनमा कसरी आफ्नो जीवनलाई अगाडि बढाउने, आफ्नो जीवनको फलहरू हामीले कसरी फलाउँदै अगाडि बढ्नुपर्छ भन्ने कुरोलाई हामी हेर्नेछौँ। यहाँनिर 1:6 मा यसरी लेखिएको छ, म पढ्नेछु, तपाईँहरूले सुन्नुहोस्। मलाई यो दृढ विश्वास छ, जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभयो उहाँले नै येशू ख्रीष्टको दिनमा त्यो पुरा गर्नुहुनेछ। हालेलुया। आजदेखि हामीले सुरु काम गर्न सुरुवात गर्यौँ भनेदेखि त्यो कामको दृढ एउटा अन्त्य चाहिँ येशू आफैले गर्नुहुनेछ। हालेलुया। भन्नुभयो, आज हामी प्रिय जतिजना विश्वास गरेका छौँ, कतिजना विश्वास गरेका छैनौँ, हामीले जाँचौँ प्रिय। यदि विश्वास गरेका छैनौँ भनेदेखि हामी प्रिय, आज नै यो समय छ तपाईँहरूको निम्ति परमेश्वरमा तपाईँको आँखा खोलिनुको निम्ति, अनि आफ्नो परमेश्वरलाई जसले उद्धार, मुक्ति, शान्ति, आनन्द दिनुहुने परमेश्वरलाई खोज्नको निम्ति आफ्नो आँखाहरू उठाउँ, हृदयको आँखाहरू खोलौँ। यही नै छ तपाईँहरूको निम्ति। अनि जतिजना विश्वास गरेको व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरूको निम्ति यो सन्देश छ, जसले प्रभुलाई चिन्नु भएको छ, अति महान कुरा हो, अझै गहिरो रूपमा चिन्ने कोसिस गर्नुहोस्। दिन प्रतिदिनको प्रयास अगाडि बढ्नुहोस्। परमेश्वरको गुणलाई आफ्नो हृदयमा राख्नुहोस्। यदि यसो गर्नुभयो भने तपाईँको जीवनमा प्रशस्त मात्राको फलहरू फल्नेछ। आमेन। प्रशस्त मात्राको आशिषहरू तपाईँको जीवनमा खनिनेछ, तपाईँको परिवारमा खनिनेछ, तपाईँको मण्डलीमा खनिनेछ, तपाईँको छिमेकीहरूमा त्यो आशिष छरिएर जानेछ। यदि हामीले कुनै बर्तनमा पानी भर्यौँ भनेदेखि, त्यसलाई हामी प्रयोग गऱ्यौँ भनेदेखि अनि फेरि दोस्रोचोटि हामी भर्न सकिन्छ। जुन वचनहरू हामीले सुनेका छौँ त्यो वचन हामी एकले अर्कोलाई सेयर गऱ्यौँ भनेदेखि परमेश्वरले अझै तपाईँ मलाई त्यो उत्साह, त्यो साहस, त्यो बल, त्यो बुद्धिहरू परमेश्वरले तपाईँ र मलाई दिनुहुनेछ। आमेन। र आउनुहोस्, हामी आफ्ना आँखाहरू बन्द गरौँ र प्रभुलाई भनौँ, साँच्चै नै प्रभु, आज तपाईँलाई मैले आफ्नो व्यक्तिगत रूपमा चिन्न सकौँ, तपाईँलाई मैले आफ्नो हृदयमा लिन सकौँ प्रभुजी। अनि जतिजनाले ख्रीष्टलाई चिन्नुभएको छैन भनेदेखि आज नै यो निर्णय गर्नुहोस्, प्रभु, म पनि तपाईँलाई चिन्न सकौँ, तपाईँको आनन्द म पनि लिन सकौँ, तपाईँको बल, तपाईँको शक्ति मेरो जीवनमा पनि प्रयोग गर्नुहोस् भनेर हामी भनौँ। अनि यदि प्रभुलाई चिन्नुभएको छैन भनेदेखि प्रभु मेरो हृदयमा आउनुहोस्, हाम्रो हृदयको ढोका खोलौँ। अघि मैले भन्दै थिएँ, दोस्रो कोरिन्थी 3 अध्यायमा, अनि परमेश्वरको मन्दिर हाम्रो हृदय हो, अनि परमेश्वर हामीसँग बास गर्न चाहनुहुन्छ। यसैले प्रिय हो, हाम्रो हृदयको ढोकाहरू खोलिदिउँ प्रिय हो। आज येशू ख्रीष्ट हाम्रो हृदयको ढोकालाई घचघचाउँदै हुनुहुन्छ। हे, जसले चाहिँ उहाँको स्वर र उहाँको ढोकाहरू खोलिदिन्छ, अनि उहाँ त्यो कहाँभित्र आउनेछ। परमेश्वरले आजको दिनमा ढकढकाइरहनु भएको छ, हृदयको ढोकाहरू ढकढकाइरहनु भएको छ। खोल्नुहोस् प्रिय, खोल्नुहोस् अनि येशूलाई आफ्नो स्थान दिनुहोस्, येशूलाई आफ्नो ठाउँमा राख्नुहोस्, अनि परमेश्वरले तपाईँमा काम गर्नुहुनेछ। अनि उहाँले सामर्थ्यको काम गर्नुहुनेछ, सामर्थ्यको आशिषहरू तपाईँको जीवनमा दिनुहुनेछ। हालेलुया, हालेलुया, हालेलुया। येशू धन्यवाद, धन्यवाद, धन्यवाद। स्वर्गीय मण्डली जिउँदो दयालु परमेश्वर बाबा, तपाईँ प्रभुलाई हामी धन्यवाद दिँदछौँ यो बिहानीको समयमा प्रभुजी, अनि आराधनाको सङ्गतिमा प्रभु तपाईँले हामीसँग बोल्नुभएको निम्ति तपाईँलाई धन्यवाद छ। तपाईँको वचनद्वारा हामीलाई प्रशस्त मात्रामा ज्ञान अनि आशिषहरू दिनुभएको छ प्रभु। साँच्चै नै यो केजीको जीवनमा जसरी जस्तो थियो प्रभु।